सरकारले सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकबाट सुनसरीमा ज्यान गुमाएका ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहता र त्यसै गरी सिराहामा ज्यान गुमाएका गणेश यादवलाई शहीद घोषणा गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख डोलप्रसाद अर्यालबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटमा समसामयिक विषयमा कुराकानी भएको सभामुखको सचिवालयले जनाएको छ। यो भेटलाई अर्थपूर्ण मानिएको छ। एमाले सांसद चन्द्रेश्वर मण्डलले प्रधानमन्त्री बालेन्द्र शाहका विवादित अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन माग गरेका छन्। प्रधानमन्त्रीको स्वभावका कारण उनी आफै रोस्टरमा उभिएर अभिव्यक्ति फिर्ता लिने सम्भावना न्यून रहेको टिप्पणी गर्दै यस विषयमा सभामुखको ध्यानाकर्षण गराएका हुन्। नेपाली कंग्रेसका सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच मंगलबार भेटवार्ता भएको छ। बिहान विशालनगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा दुई नेताबीच छलफल भएको हो। भेटमा पार्टीभित्रको आन्तरिक विवाद समाधानको विषयमा कुराकानी भएको बुझिएको छ। व्यवसायी शेखर गोल्छासँग अदालतले 1 करोड धरौटी माग गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतमा भएको थुन्चेक बहसपछि 1 करोड धरौटी माग भएको हो। गोल्छा मंगलबार अदालत उपस्थित भएका थिए। यसअघि पनि 1 करोड धरौटी बुझाएर नै गोल्छा रिहा भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठन तथा मन्त्रालय बाँडफाँडका लागि 5 बुँदे विशेष निर्देशन जारी गरेका छन्। साउन 9 गते भएको 3 बुँदे सहमतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शीर्ष नेता द्वयले निर्देशन दिएका हुन्। राप्रपाबाट अलगिएका डाक्टर धवल शमशेर राणाले अभियन्ता दुर्गा प्रसाईसित मिलेर गठन गर्न लागेको नयाँ पार्टी औपचारिक दर्ता नहुँदै समस्याग्रस्त बनेको छ। दुई पक्षबीच विवाद बढेपछि एकता टिक्नेमै संशय उत्पन्न भएको बुझिएको छ। यसैबीच घोषित मितिमा पार्टी दर्ता समेत नहुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद भरत गिरीले लिपुलेक लगायतका सीमा विवाद, राष्ट्रिय सार्वभौम सत्ता र जनजीविकाका विविध सवालमा सरकारको स्पष्ट धारणा माग गरेका छन्। गिरीले छिमेकी मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध र आन्तरिक समस्या समाधानमा सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएका हुन्। रौतहटको लालबकैया नदीमा नुहाउन गएका 3 बालबालिका पानीमा डुबेर बेपत्ता भएका छन्। बेपत्ता मोहम्मद रहमतुल्लाह, रौशन खातुन र सबनम खातुन तिनैजना 10-10 वर्षका उमेरका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खोजी तथा उद्धारका लागि परिचालन गरिएको छ। जनै पूर्णिमाका दिन गोसाईकुण्डमा लाग्ने धार्मिक मेलालाई सहज र सफल बनाउने व्यवस्थापकीय तयारी सुरु भएको छ। मेला व्यवस्थापनका लागि 11वटा उपसमिति गठन गरिएको छ। लेक लाग्ने समस्यालाई मध्यनजर गर्दै अक्सिजन सहितको चिकित्सक टोली गोसाईकुण्डमा तैनात गरिने भएको छ। वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको 79 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि मधुमेह र उच्च रक्तचापबाट पीडित वरिष्ठ साहित्यकार डाक्टर विमलको उपचारको क्रममा निधन भएको हो। डाक्टर विमलको जनकपुर धाम स्थित स्वर्गद्वारीमा दाह संस्कार गरिएको छ। साइबर स्क्याममा अत्यधिक वृद्धि भएपछि एन्टी साइबर स्क्याम सेन्टर स्थापना गरिने भएको छ। विभिन्न प्रलोभन देखाएर साइबर स्क्याम बढेसँगै एन्टी साइबर स्क्याम सेन्टर स्थापनाको प्रक्रिया अघि बढाइएको हो। सेन्टरमा सरकारवाला सबै निकायका प्रतिनिधि रहने गरी व्यवस्था मिलाइनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीमा करार तथा ज्यालादारी कर्मचारीले दोस्रो दिन पनि आन्दोलन जारी राखेका छन्। सानो ठिमे स्थित परिषद बाहिर मंगलबार पनि उनीहरू धरनामा बसेका हुन्। कर्मचारीले करार मासिक ज्यालादारी तथा दैनिक ज्यालादारी श्रमिकको रोजगारीको सुनिश्चितताको माग राखेका हुन्। बाजुरामा महिला तथा बालबालिकामाथि हिंसा बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराको पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार महिला तथा बालबालिकासँग सम्बन्धित 144वटा घटना तथा मुद्दा प्रहरीमा दर्ता भएका छन्। प्रहरीमा दर्ता भएका घटनामध्ये घरेलु हिंसाका घटना सबैभन्दा बढी छन्। मंगलबार शेयरबजार अघिल्लो दिनकै अङ्क 2641मै रोकिँदा नेप्से परिसूचक 2641.85 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 3 अर्ब 66 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 11 करोडको कारोबार भयो। 133 कम्पनीको मूल्य बढ्दा 122 को घट्यो भने देशको स्थिर रह्यो। Nepal automobile imports and manufacturers एसोसिएसनको आयोजनामा दोस्रो नाइमा नेपाल मोबिलिटी एक्सपो सुरु भएको छ। एक्सपो काठमाडौँको भ्रिकुटी मण्डपमा साउन 31 गतेसम्म सञ्चालन हुनेछ। एक्सपोमा 52वटा स्टल मार्फत 55वटा ब्रान्डका 40 भन्दा बढी नयाँ सवारी साधन तथा आधुनिक मोबिलिटी प्रविधि प्रदर्शन गरिनेछ। नेपाल क्रिकेट संघ क्यानले नेपालको एक दिवसीय राष्ट्रिय क्रिकेट टोलीको कप्तान परिवर्तन गरेको छ। रोहित कुमार पौडेलको स्थानमा सन्दीप लामिछानेलाई कप्तान नियुक्त गरिएको हो। टी20को कप्तानी भने दिपेन्द्र सिंह ऐरीले नै सम्हालिरहेका छन्। निवर्तमान कप्तान रोहित पौडेलको योगदानप्रति क्यानले धन्यवाद समेत दिएको छ। कोलम्बियामा गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा कम्तीमा 132 जनाको ज्यान गएको छ। भूकम्पमा परी 570 भन्दा बढी घाइते भएका छन्। भूकम्पपछि देशमा राष्ट्रिय सङ्कटकाल घोषणा गरिएको छ। भग्नावशेषमा अझै मानिसहरू फँसेकाले मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला सुनाइएको छ। युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै मृत्युदण्डको फैसला सुनाइएको हो। असदका नातेदार तथा दक्षिणी सिरियाको दारा प्रान्तमा राजनीतिक सुरक्षाका पूर्व प्रमुख आतेफ नजीबलाई पनि मृत्युदण्ड सुनाइएको छ। र दक्षिण अफ्रिकाको रुस्टनबर्ग नजिकैको प्रयोगविहीन खानीमा चट्टान खस्दा 14 जना अनाधिकृत खानी मजदुरको मृत्यु भएको छ। दुर्घटनामा 8 जना गम्भीर घाइते भएका छन्। मृतकहरूको राष्ट्रियता समेत खुल्न बाँकी रहेको बताइएको छ।